एक्सक्युज मी, को माइली र साइली हो? शान्त। हरेक 3 वर्षमा मात्रै हाम्रो सिङ्गापुरको दाजुभाइहरू चाहिँ छुट्टी आउँछ। छुट्टी आएर म साइला, साइली कोही छ यहाँ? दिदीबहिनीको? अनि आउने हो, म साइला, साइली छ भने बिहे गर्ने, अनि बिहे गरेर लिएर जानु पाइहाल्छ है। अब छोडिदिउँ यहाँनिर नै छ। 11-12 कोले काम दिँदैन हामीलाई। एसईई है, एसईईमा दिएको विषयहरूमा 5वटा विषयमा सीदेखि माथि हुनैपर्छ। त्यसमध्ये पनि म्याथ र इङ्ग्लिसमा सी अनिवार्य। ए छ भने फेरि भयो, फेरि सी खोज्दा खोज्दा हुन्छ कतिले, मेरो त 5वटा सी पुगेन त भन्छ। उहाँ ए र बी चाहिँ छुट्याइराखेको हुन्छ, झन् राम्रो है हुन्छ। किनभने पहिलो चरणको परीक्षामै हामी म्याथ र इङ्ग्लिसको परीक्षा लिन्छौँ, जुन चाहिँ 10 क्लाससम्म पढाइ भएको भित्रबाट आउँछ, बुझ्नुभयो नि? अनि त्यो एजुकेसनको स्कोरले एकदमै ठुलो रोल खेल्छ। पछि दोस्रो चरणको सेलेक्सनमा आउँदाखेरि त्यो एजुकेसनको स्कोर पनि त्यहीँ जोडिन्छ र अन्तिम चरणको सेलेक्सनको लागि नाम आउने र नआउने चाहिँ त्यो एजुकेसनले ठुलो रोल खेल्छ। त्यसले गर्दाखेरि संसारको जुनै कुनामा जाउँ, शिक्षाभन्दा ठुलो केही पनि छैन नानी बाबु हो। कतिलाई यहाँनिर झोला बोकेर स्कुल आउनु है कति गाह्रो होला, बिहान उठ्नु, बेलुका निन्द्रा मात्र लाग्ने, गृह कार्य नगर्नु, त्यस्तो बानी छ भने यो तपाईँ हाम्रा लागि सबैभन्दा ठुलो शत्रु। त्यसलाई अहिले नै त्याग्नुपर्छ। त्यो अल्छी, निन्द्रा है, पढाइमा किताब समाउनु मन नलाग्ने त्यो ठुलो रोग हो। त्यसले हाम्रो जिन्दगीभरि गरी खानु दिँदैन। त्यसले गर्दा त्यसलाई के गर्ने, तपाईँहरू कसैमा त्यस्तो छ भने आजबाट त्याग्ने। स्कुल जानु भनेपछि खुसी भित्रबाट है, सर म्यामहरूको नाम सुन्दाखेरि खुसी, मनबाट क्या आत्माबाट। यदि त्यस्तो छ भने त्यस्तो मान्छेले तल्लो लेभलदेखि नै राम्रो हुन्छ, आशीर्वाद मिल्छ है। म एक कक्षादेखि म ग्रामीणमा सोलुखुम्बु अघि नै भने, सोलु विकट ठाउँ हो, पहाडी जिल्ला, सगरमाथाको टाकुरा, त्यस्तो ठाउँमा हुर्केको म घाँस दाउरा हलो कुटो कोदालो सबै गर्दै स्कुल 10 बजे लाग्थ्यो, 6 बजे उठेर जङ्गल जान्थेँ म। फर्स्ट भए एक कक्षादेखि है, जिल्ला स्तरीय 7 कक्षामा परीक्षण छ, जिल्ला स्तरीयमा पनि म चाहिँ टप 10 भित्र छिर्ने मान्छे होल जिल्ला। त्यही भएर म देखेको मात्रै थिएँ, ब्रिटिस क्याम्प धरानमा भर्ती हुन्छु भनेर पहिलो पटकमा भर्ती भएर गएर 31 वर्ष ब्रिटिस सेनामा गोर्खाली भएर जागिर गरेर यो दर्जा लिएर आएर अझै यहाँ छु। त्यो मलाई अरू कसैले होइन, बुबा आमाको, सरहरूको, मिसहरूको आशीर्वाद अनि मेरो त्यो शिक्षा मिहिनेत बच्चैदेखि मेरो त्यो है एउटा थियो नि ममा लगाव। कसलाई सुख मन पर्दैन, आनन्द कसलाई मन पर्दैन, सानैदेखि है। अझ फोन पनि आइफोन भयो कति राम्रो, इच्छा त्याग्ने पछि आउँछ त्यो दिनहरू है, पछि आउँछ। अहिले त लगानी, लगानी भनेको के हो? कति 11-12 वर्ष भएन स्कुल आएको, ठुलो लगानी। तर हामीलाई थाहा हुँदैन। बाबुआमालाई छोराछोरी स्कुल गएका छन् मक्ख, आफै गाउँमा घरमा वस्तु भाउ होइन, खेतबारी, छोराछोरी स्कुल गएका छन् मक्ख, छोराछोरीको पढाइ कस्तो छ मतलब छैन, वास्ता छैन, मास्टरले पढाएको छन्। अब छोराछोरी परीक्षामा फेल भयो नि, अब बाबुआमाको चाहिँ जोस आयो, ल शिक्षकसित म कसरी मेरो छोरा छोरी फेल गर्यो, के पढायो, कस्तो विडम्बना होइन? कारण किनभने त्यसरी हुँदैन, शिक्षकले मात्रै विद्यार्थीको पढाइको गुणस्तर बढाउने होइन, शिक्षक, विद्यार्थी अनि तेस्रो अभिभावक। ठुलो लगानी हो नि अभिभावक। मलाई त बुवाले सञ्चालक समितिको अध्यक्ष पनि बुवा नै स्कुल ए लट्ठी लिएर बेला बेलामा जानुहुन्छ, केटाहरू ठिक समय स्कुलमा गएको छ कि छैन, लट्ठी लिएर पुग्नु। र पो म अनि हाम्रो दाजुभाइ 5जना दाजुभाइ ब्रिटिस आर्मीमा है, हाम्रो 7 भाइको, किन हाम्रो बच्चादेखिको थियो नि पढाइ पनि राम्रो, खेलकुदमा राम्रो, सबैतिर राम्रो।
त्यसले गर्दाखेरि अभिभावकहरूले स्कुल पठाउने मात्र होइन, उहाँहरूले पछि हामी अभिभावक हुन्छ नि सबै। मेरो छोरा सही समयमा स्कुल पुगेको होइन, 9 बजे हिँडेको होइन, अथवा यहाँ अहिले 6 बजे लाग्छ होइन क्लास पहिलो पिरियड होइन, 5 बजे उठेर त हिँडेको छ है, परतिर गएर हल्लो गरेर चाहिँ आज त यतातिर जाउँ बरु अर्कोतिर होइन, आज शुक्रबार पनि हो भए त्यो पो छ कि होइन र, चासो राख्नु पऱ्यो नि शिक्षकहरूसित। मेरो नानीहरूको पढाइ गुणस्तर बढाउनुलाई हामीले के रोल खेल्नुपर्छ अभिभावकहरूले? त्यस्तो कोही अभिभावक हुनुहुन्छ यहाँ? कसैको छन्? हात उठाउनु हो। स्कुलमा आएर शिक्षक शिक्षिकासित चाहिँ भलाकुसारी गर्नुहुन्छ, कम्ती हुन्छ गर्नेहरू। तर यो चाहिँ हामीले के बिर्स्यो भन्दा हाम्रो लगानी इन्भेस्टमेन्ट यत्रो 10-11 वर्ष होइन आएर पाठशाला आउनु भनेको ठुलो लगानी। त्यत्रो समयमा यत्रोजनाले घरमै गाउँमै काम गरेको भए कति विकास हुन्छ होइन, श्रम गरेको भएदेखि होइन। अहिले हाम्रो हर्क चाम्पाङ हुनुहुन्छ नि पूर्वबाट, अहिले होइन जितेर गइसक्नुभयो, त्यो गर्ने हो। तर हामीलाई त्यो बिर्सेको हुन्छ है। त्यसले गर्दाखेरि पढाइभन्दा ठुलो केही पनि छैन। 12 कक्षा पास गर्ने मलाई सर्टिफिकेट मात्रै भए हुन्छ भनेर धेरै युवाहरू भेटेको छु मैले अझै आएर है। कस्तो दुःख लाग्दो कुरा, 12को पास गरेको सर्टिफिकेट गएर होइन खाडीमा केही गर्छ, गर्नेवाला छैन। बाहिर गए पनि गुणस्तरीय शिक्षा आफूले हासिल गरेको छ भने अपर्च्युनिटी पाउँछ है, नत्र त्यो तलै तलै झाडु लाउने, ढुङ्गा बोक्ने त्यस्तो काम त यहीँ पनि छँदैछ नि होइन। मलेसियामा गएर चाहिँ त्यो अर्काको झोर घारीमा है त्यो पुरा कृषक बन्ने भए यहीँ बन्दाखेरि भइहाल्थ्यो नि। त्यसले गर्दाखेरि 12 सक्दो 12 चढ्यो, त्यहाँबाट सर्टिफिकेट लिएर विदेशी भिसामा चाहिँ गर्ने अनि नगर्नु। पढाइ सबभन्दा पहिला हतियार हुनु, लाग्ने हतियार, त्यो हतियारले भेट्छ कि छिनाइहाल्छ त्यस्तो है। अनि योग्यता लिएर मात्रै हुँदैन नानी बाबु, खुबी हुनुपर्छ आफूमा, खुबी। डिग्री त छ नि हातमा, तर पर्यायको खण्डमा लोकसेवामा भिड हो, अरूको सरै गएको गएकै नाम निकालेको नि, आफू चाहिँ यो वर्ष पनि छैन, अर्को वर्ष पनि छैन। आफूसित खुबी हुनु पर्यो, क्वालिटी है। त्यो छ भने चाहे जहाँसुकै जा, ब्रिटिस ट्रेनमा भिड्न आउँ कि सिङ्गापुरमा भिड्न आउँ कि या नेपालमै डिग्री लिएर काफी हुन्छ। तर जसले यो मैले भनेको कुरोहरू विचार गरेको छैन, ख्याल गरेको छैन, त्यहीहरू हो हामी जहाँ गएर लड्ने मात्रै, चिप्लिने मात्रै। कुरो क्लियर छ नि होइन है? त्यो त पढाइ भनेको चाहिँ त्यस्तो
हाम्रो देवराज ढुङ्गेना छोरा छ ब्रिटिस लाउरे होइन, ऊ अब सङ्गीतमा छ, त्यहाँभित्रै पनि सङ्गीतको छुट्टै हुँदो रहेछ होइन। त्यसले गर्दाखेरि हाम्रो यहाँका पनि छन्, नभएको होइन, मेहनत चाहिँ अलिक कडा गर्नुपर्छ, परिश्रम र सम्भवतः यदि त्यस्तै इन्ट्रेस्टै हो भने होस्टेलहरू पनि उहाँहरूले खोल्नु भएको छ, त्यहीँ बस्नुपर्छ, त्यस गरी अभ्यास गराउँछन्। जयगढको पुरानो हाम्रो अध्यक्षको छोरा पनि छ होइन, यहीँ आएर ऊ तल गैगलदेखि माथि बान्नीसम्म मुढाकानमा राखेर बोक्थ्यो, दौडिन्थ्यो के। त्यो कडा परिश्रम गऱ्यो भने लाइफ चाहिँ सेटल पनि हुन्छ भन्छ पनि। त्यसका निम्ति तपाईँहरूले जुन यो कक्षा सुन्नुभयो र उहाँहरूले सिङ्गापुर पुलिस र हाम्रो ब्रिटिस लाउरेको बारेमा जुन यो गोर्खा होइन, ब्रिटिस गोर्खा र सिङ्गापुर पुलिसको यो भर्ती केन्द्रको तर्फबाट उहाँहरूलाई विशेष गरी धन्यवाद दिन्छु र तपाईँहरूलाई पनि विशेष यो क्लास लिइदिनु भएकोमा यहाँहरूलाई पनि विशेष विशेष धन्यवाद। सहित अब हाम्रो कार्यक्रम पनि करिब सकिहाल्यो।
सकियो।
ल, अब यसका निम्ति तपाईँहरू विशेष धन्यवादका पात्र। यो सूचनालाई वरपर फैलाउनुपर्छ है। ल हस्, नमस्कार।